सत्तामा रहेका दलहरू सरकारको संरक्षणमा उत्रनु र प्रतिपक्षमा रहेकाहरूले सरकारको विपक्षमा आवाज उठाउनु राजनीतिको सामान्य अभ्यास हो। तर नेपालमा अहिलेको अवस्था फरक देखिएको छ। राजनैतिक मधेस केन्द्रित साना दलहरू सरकार विरुद्धको मोर्चाबन्दीमा जुटेका छन्। संविधान संशोधनको नाममा उनीहरूले एकीकृत भएर काम गर्ने भन्दै सरकार विरोधी गतिविधिलाई तीव्रता दिने तयारी गरेका छन्। यसरी उनीहरूले विभिन्न छलफल र बहसका कार्यक्रमपछि मोर्चाबन्दीको निर्णायक मोडमा पुगेको दावी गरिरहेका छन्। तर फेरि सरकार विरोधी गतिविधि नगरेको दावी समेत गर्न छाडेका छैनन् उनीहरूले। रोचक त के छ भने जो दल सत्तामा रहेका छन् ती स्वयं सरकार विरुद्ध लागेका छन्। सरकारमा रहेका पाँच दलहरूले गरिरहेको मोर्चाबन्दी सत्तारूढ दल कंग्रेस एमालेलाई थाहा नभएको भने होइन। सत्तारूढ दलले नै सत्ता विरोधी गतिविधि गर्दा पनि किन कंग्रेस एमाले मौनता साधेका छन् भन्ने विषय भने सम्बन्धित दल र सत्ता समीकरणकै विषय हो। कुन कुन दल सरकार विरोधी मोर्चाबन्दीमा छन् त? Janata Samajwadi party Nepal, Upendra Yadav; Janata Samajwadi party, Ashok Rai; Janamat party, doctor CK Raut; Loktantrik Samajwadi party, Mahant Thakur; Nagarik Unmukti party, Ranjita Shrestha Chaudhary. यी पाँच पार्टीले केपी ओली नेतृत्वको सरकारलाई समर्थन मात्रै गरेका छैनन्। जसपा नेपाल बाहेक अन्य दलहरू सरकारमै सहभागी छन्। जनमत पार्टीले मध्य प्रदेशको नेतृत्व गरिरहेको छ भने राई नेतृत्वको जसपाले खानेपानी मन्त्रालय, लोसपाले श्रम मन्त्रालय र नाउपाले पर्यटन राज्य मन्त्रालय सम्हालिरहेका छन्। यसरी सत्तामै रहेका दलहरूले गरेको मोर्चाबन्दी बारेका प्रश्न भने पछिल्लो समय रोचक ढंगले गर्न थालिएको छ। मधेसवादी दलहरूको तर्क। मधेसवादी दलहरूले सरकार विरोधी मोर्चा बनाएको विषय अस्वीकार गर्ने गरेका छन्। तर सरकारले संविधान संशोधनदेखि निर्वाचन प्रणालीमा समेत आवश्यक प्रबन्ध गर्ने भनिरहेको बेला साना दलको अस्तित्वमाथि प्रश्न उठ्न सक्ने भन्दै मोर्चाबन्दीको चलन गर्न थालिएको छ। सत्तामा रहेका बाहेक अन्य दल र नेताहरूले पनि मोर्चाबन्दी सहित एकताकै अभ्यासमा जानुपर्ने भनिरहेका छन्। यस्तो स्थितिमा उनीहरूले सरकार विरोधी मोर्चा नभएको दावी गरे पनि बैठकमा ओली नेतृत्वको सरकारको विरोध नै हुने गरेको छ। मधेस केन्द्रित दलका नेताहरूले देश प्रतिगमनतर्फ जान खोजेको भन्दै सडक सङ्घर्षको चेतावनी दिने गरेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सरकारलाई प्रतिगमनकारीको संज्ञा दिनेमा पर्छन्।
प्रतिगमनकारी शक्तिहरू फेरि चाहिँ के छ भन्दाखेरि परिवर्तनलाई चाहिँ प्रतिगमनमा बदल्ने तयारीमा छन्। त्यसकारणले क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको एकताको आवश्यकता छ। एकतासँगै परिवर्तन विरोधी ताकतको विरुद्ध सङ्घर्षको आवश्यकता छ।
उपेन्द्रसँग नै चुनावी प्रतिस्पर्धापछि तितो सम्बन्धमा रहेका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पनि सरकारले दुई दलीय शासन प्रणाली चाहेको आरोप लगाइरहेका देखिन्छन्।
कि दुईवटा ठुला दलहरू, त्यो पनि विपरीत ढालका दलहरू चाहिँ आपसमा मिलेर सरकार बनाइदिने, यो चाहिँ हुँदैन। र तिनीहरू मिलेर अहिले जुन किसिमको ऐनहरू संशोधन गर्न लागेका छन् त्यसले के स्पष्ट हुन्छ भन्दा यहाँ चाहिँ दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र हुँदैछ भनेर स्पष्ट हुँदै गएको छ। र त्यसको लागि म के भने मधेस केन्द्रित दलहरू मात्रै होइन, म त भन्छु त्यो दुई दल बाहेक सबै दलहरू मिलेरै सडकमा आउने सम्भावना प्रबल मैले देखेको छु।
जनमत अहिले सत्ता गठबन्धनमा छ भने मध्य प्रदेश सरकारको नेतृत्व गरिरहेको छ। यहाँ कंग्रेस एमाले समर्थन गरेका छन् भने केन्द्रमा ओली सरकारलाई जनमतले सघाएको छ। यस्तै प्रधानमन्त्री ओलीकै वरिपरि बस्दै मन्त्री बनेदेखि अनेक गतिविधि गर्ने गरेका हृदय त्रिपाठी पनि आक्रामक सुनिन्छन्। उनले बहुमत चाहिएको भए कंग्रेस एमाले मिलेर चुनाव लडे हुने भन्दै तीखो व्यङ्ग्य कस्ने गरेका छन्।
काङ्ग्रेस एमाले ले यदि लोकप्रियता हासिल गर्यो भने त दुई दललाई बहुमत आइहाल्छ नि, दुई दलमा कसैलाई बहुमत आइहाल्छ। र अर्को निःशुल्क म उहाँहरूलाई सल्लाह के दिन्छु भने यदि साँच्चै बहुमतै ल्याउने हो भने आधा आधा सिट बाँडेर लडे भइगयो नि। त्यसको लागि संविधान संशोधन, नियमावली, कानुन केही हेर्नै पर्दैन नि।
यसरी मधेस केन्द्रित नेताहरूले मोर्चाबन्दीलाई सरकार विरोधी कित्तामै उभ्याउने गरी अभ्यास गरिरहेका छन्। यस्तो स्थितिमा उनीहरूले सरकारलाई गर्ने समर्थन र सत्ता सहकार्यमाथिका प्रश्न भने अनुत्तरित बन्न पुगेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।